आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षाकोठामा शिक्षण भन्ने यो सब्जेक्टको एकाइ 1, जसमा चाहिँ अध्यापन शास्त्रको अवधारणा कन्सेप्ट अफ पेडागोजी भनेर रहेको छ, यसको चाहिँ आज म तपाईहरुलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एकाइ 1 मा अध्यापन शास्त्रको अवधारणा कन्सेप्ट अफ पेडागोजी भनेर चाहिँ रहेको छ। मैले तपाईहरुलाई चाहिँ अध्यापन शास्त्रको अर्थ, महत्त्व, सिद्धान्तहरूमा पनि मैले तपाईहरुलाई चाहिँ व्यवहारवादी सिद्धान्तको बारेमा चाहिँ मैले तपाईहरुलाई सेयर गरिसकेको छु। तपाईहरुले चाहिँ यो अध्यापन शास्त्रको अर्थ, meaning of pedagogy, importance of pedagogy, learning थ्योरिजमा चाहिँ बिहेभियरिजम थ्योरी, यसको बारेमा तपाईहरुले चाहिँ लेख्न सक्ने, भन्न सक्ने तपाईहरु चाहिँ हुनुहोस्। तपाईहरुलाई चाहिँ यो याद भएको छ कि छैन, यसको बारेमा तपाईहरुले लेख्न सक्नुहुन्छ हुन्न, पहिले सुरुमा चाहिँ यो कुराहरू तपाईहरुले चाहिँ याद गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। र आज चाहिँ म तपाईहरुलाई चाहिँ संज्ञानात्मक सिद्धान्त कग्निटिभिस्ट, खासमा चाहिँ यो कग्निटिभ भन्दा नि कग्निटिभिस्ट थ्योरी हो, कग्निटिभिजम थ्योरी, यसको बारेमा चाहिँ आज म तपाईलाई चाहिँ सेयर गर्न चाहिँ गइरहेको छु। यसको बारेमा चाहिँ म तपाईलाई यो संज्ञानात्मक सिद्धान्तको बारेमा, संज्ञानात्मक सिद्धान्त कग्निटिभिस्ट थ्योरी, यसको बारेमा चाहिँ म तपाईलाई चाहिँ सुनाउने छु। तपाईले चाहिँ मेन मेन पोइन्टहरू चाहिँ नोट गर्नुहोस्, मेन मेन तपाईले सुनेर बुझेको कुराहरू चाहिँ तपाईले चाहिँ नोट गर्नुहोस्। संज्ञानात्मक सिद्धान्तको बारेमा चाहिँ तपाईले चाहिँ के कति के कुराहरू चाहिँ तपाईले बुझ्नुभयो, तपाईले चाहिँ लेख्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ यो संज्ञानात्मक सिद्धान्तको बारेमा चाहिँ सुन्न सक्नुहुन्छ। संज्ञानात्मक अथवा कग्निटिभिस्ट सिद्धान्त अनुसार व्यक्तिको सिकाइलाई पनि परिस्थितिले प्रभाव पार्दछ। के कुरा कसरी सिकाइन्छ, कसरी सिकाइ हुन्छ भन्ने कुरा व्यक्तिले पहिले नै के कुरा जानेको छ त्यसमा निर्भर हुन्छ। संज्ञानात्मक सिद्धान्तमा स्मरण र त्यसको मानसिक प्रतिबिम्बले प्रमुख भूमिका खेल्दछ। मानसिक प्रतिबिम्बको आधारमा कुनै अनुभव वा घटना आन्तरिक रूपमा पुनः जागृत हुन जान्छ, तर यो हुबहु नभइकन व्यक्तिको पहिलेको सिकाइ, विश्वास तथा अनुभवका कारणले परिवर्तित भएको हुन्छ। व्यक्तिको सिक्न सक्ने क्षमता सिकाइ हुने परिवेशमा पनि भर पर्दछ। जीन पियागेट यस सिद्धान्तका प्रमुख प्रतिपादक हुन्। उनले संज्ञानात्मक विकासमा निम्न चरणहरूलाई व्याख्या गरेका छन्। Sensory motor, pre operational, intuiting, concrete operation, formal operation, यी चरणहरू जन्मदेखि 15 वर्षको अवधिसम्म विकास हुन्छन्। बच्चाहरूको उमेर बढ्दै गए अनुसार उनीहरूको संज्ञानात्मक विकास पनि हुँदै जान्छ। पियागेटका अनुसार संज्ञानात्मक संरचनाले नै हामीलाई आफ्नो वातावरणप्रति प्रतिक्रिया जनाउन हामीलाई अन्तर्निहित बौद्धिक क्षमताले सहयोग गर्दछ। संज्ञानवाद व्यवहारवादको यान्त्रिक र निर्धारणवादी सोचको विपरीत आएको सिद्धान्त हो। यस सिद्धान्तले सिकाइलाई उच्च स्तरीय मानसिक प्रतिक्रिया हो भनी मानसिक सिकाइलाई जोड दिएको छ। संज्ञानवादभित्र विभिन्न सम्प्रदायहरू रहेको छ, जस्तै गेस्टाल्टवाद, संज्ञानात्मक विकासवादी सिद्धान्त, संज्ञानात्मक क्षेत्र सिद्धान्त आदि। संज्ञानले ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण एवं मूल्याङ्कन जस्ता बौद्धिक सिप र योग्यतालाई जनाउँदछ। मानसिक प्रक्रियाले वा चिन्तित प्रक्रियाले बुझाइ, अन्तर्दृष्टि, प्रत्यक्षीकरण, सङ्गठन र पुनर्सङ्गठन गर्ने क्षमताहरूलाई इङ्गित गर्दछ। संज्ञानवादले चिन्तन प्रक्रियाद्वारा समस्या समाधान हुन्छ भन्ने कुरामा जोड दिन्छ। संज्ञानवाद अन्तर्गत गेस्टाल्टवादीहरू सिकाइमा प्रत्यक्षीकरण, सम्पूर्णता र अन्तर्दृष्टिको मुख्य भूमिका हुने तर्क पेश गर्दछन्। यिनीहरूले सिकाइको लागि बुझाइ हुनुपर्ने कुरामा जोड दिन्छन् र बुझाइ भनेको कुनै घटनाको अर्थ, नियम वा सिद्धान्त ग्रहण गर्नु हो भनी अर्थ्याएको छ। संज्ञानवादले सिकाइ जहिले पनि पूर्णबाट अंश, होल टु पार्सियलतिर जान्छ भनेर मान्दछ। संज्ञानात्मक विकासमा Max Wertheimer, Kurt Koffka, Wolfgang Kohler, Edward C Tolman, Bruner आदिको योगदान रहेको छ। संज्ञानवाद सिद्धान्तका विशेषताहरू, क्यारेक्टरिस्टिक्स अफ कग्निटिभ थ्योरी। सिकाइमा मानसिक एवं चिन्तन प्रक्रियामा आधारित हुन्छ। सिकारु स्वक्रियाशील हुन्छन् र आन्तरिक रूपले पुरस्कृत हुन्छ। सिकाइ पूर्णबाट पूर्ण अंशतर्फ जान्छ। सिकारुले प्रत्यक्षीकरण, बुझाइ, चिन्तन, अन्तर्दृष्टि, समस्याको चरणहरूको खोजीद्वारा समस्या समाधान गरी व्यवहार निर्धारण गर्दछ। यसको दार्शनिक आधार तर्कवाद, ऱ्यासनलिजम हो। ज्ञान भनेको सूचनाहरूको आर्जन हो। चिन्तनमा आउने परिवर्तन लेखाजोखा गर्न इन्ट्रोस्पेक्टिभ अथवा आत्मनिरीक्षण विधिको प्रयोग गरिन्छ। मैले चाहिँ तपाईहरुलाई चाहिँ यो संज्ञानात्मक सिद्धान्तको बारेमा चाहिँ मैले तपाईलाई चाहिँ भर्खरै सुनाएँ। यसमा चाहिँ तपाईले चाहिँ सुनेर चाहिँ यो संज्ञानात्मक सिद्धान्त भनेको के हो र यसको विशेषताहरू चाहिँ के के हुन्, यहाँनिर यो चाहिँ प्रमुख प्रतिपादक भनेर चाहिँ जिन पियागेट भनेर रहेको छ। स्मरणसँग सम्बन्धित सिकाइ, विश्वास तथा अनुभवसँग सम्बन्धित यो संज्ञानात्मक सिद्धान्त चाहिँ रहेको छ। त्यसै गरी sensory, motor, pre operational, intuiting, concrete operation, formal operation यिनीहरूको बारेमा। त्यसै गरी यो संज्ञानात्मक सिद्धान्तलाई चाहिँ अलि योगदान दिने यहाँनिर चाहिँ शिक्षाशास्त्रीहरू चाहिँ यहाँनिर उनीहरू रहेका छन्। यो चाहिँ संज्ञानात्मक सिद्धान्तको बारेमा चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले चाहिँ सुनेर मेन मेन पोइन्टहरू ताकि मेन मेन पोइन्टहरू लेख्नुहोस्, मेन मेन जुन तपाईँले बुझ्नुभएको कुराहरू तपाईँले लेख्नुहोस्, ताकि संज्ञानात्मक सिद्धान्तको बारेमा तपाईँले चाहिँ केही लेख्न सक्ने तपाईँहरू चाहिँ हुनुहोस्, अथवा भनौँ संज्ञानात्मक सिद्धान्तलाई तपाईँले चाहिँ व्याख्या विश्लेषण गर्न सक्ने तपाईँहरू चाहिँ हुनुहोस्। यो चाहिँ मैले तपाईँलाई थोरै कुराहरू सुनाएँ, अझ अरू धेरै कुराहरू तपाईँले चाहिँ अन्य कोर्स बुकहरूबाट, रेफरेन्स बुकहरूबाट, भनौँ अन्य बुकहरूबाट पनि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसबाट पनि मेन मेन कुराहरू तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। आज मैले तपाईँलाई संज्ञानात्मक सिद्धान्तको बारेमा चाहिँ सेयर गरेँ। आउने समयमा अरू बाँकी रहेको सिद्धान्त लगायत अरू कुराहरू, अरू नोटहरू म तपाईँलाई चाहिँ यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।